नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। महानगरका विद्यालय कार्तिक 23 गतेदेखि खुल्ने। पार्टीको विवादबारे छलफल गर्न देउवाले डाके पदाधिकारी बैठक। मुकेश चौरसियाको हत्या अभियोगमा तिवारी पक्राउ, बाँकी फरार अभियुक्त खोज्दै प्रहरी। उज्जवल ठकुरीलाई सातौं पटक विश्व रेकर्डको उपाधि र बालिकाको बलात्कार तथा हत्या प्रयास। अब समाचार विस्तारमा। वीरगञ्ज महानगरपालिका शिक्षा महाशाखाले आयोजना गरेको सामुदायिक विद्यालयहरूको बैठकमा कार्तिक 23 गते आइतबारदेखि महानगरका सबै विद्यालय सञ्चालन गर्ने निर्णय भएको छ। शिक्षा महाशाखाका शाखा अधिकृत हरि राउत कुर्मीले कार्तिक 23 गते आइतबारदेखि कक्षा 8 देखि 10 सम्मका कक्षा सञ्चालन हुने निर्णय भएको बताएका छन्। उनले तोकिएको स्वास्थ्य मापदण्ड अवलम्ब गर्दै सामाजिक दूरी कायम गरेर एउटा बेन्चमा दुईजना विद्यार्थी बस्ने गरी विद्यालय खोल्न सहमति भएको बताएका छन्। महानगरमा भएका सबै विद्यालयले अभिभावकहरूसँग सहमति गरेर विद्यालयहरू विसङ्क्रमित गर्ने, विद्यालयमा साबुन पानीको व्यवस्था गरी तत्काल कक्षा 8 देखि 10 सम्म कक्षा सञ्चालन गर्न सहमति भएको बताएका छन्। आइतबार सामुदायिक विद्यालयका प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू सम्मिलित भेलाले यो निर्णय गरेको हो। विद्यार्थी सङ्ख्या बढी भएका विद्यालयहरूले सिफ्ट बढाएर र थोरै भएका विद्यालयहरूले एक सिफ्टमा कक्षा सञ्चालन गर्ने सहमति भएको छ। सामुदायिक विद्यालयका प्रअ र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू भेला भए पनि महानगरमा रहेका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरू सञ्चालन गर्ने निर्णय भएको हो। बैठक वीरगञ्ज महानगरका प्रमुख विजय कुमार सरावगीको अध्यक्षतामा बसेको थियो। नेपाली काङ्ग्रेसले पार्टीको 14औं महाधिवेशन तयारी र समसामयिक राजनीतिक विषयमा छलफल गर्न आज पदाधिकारी बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे बस्ने बैठकमा पार्टीका पदाधिकारी, पूर्व पदाधिकारीका साथै केही केन्द्रीय सदस्य समेत सहभागी हुने काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। बैठकमा गत असोज 12 गते पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले पार्टी विधान सम्मत सञ्चालन गरी 14औं महाधिवेशन स्वच्छ निष्पक्ष गर्ने वातावरण सिर्जना गरियोस् भनी सभापति देउवालाई बुझाइएको पत्रका बारेमा समेत छलफल हुने उनले बताएका छन्। पार्टीको आगामी 14औं महाधिवेशनको तयारी सन्दर्भमा छलफल गर्न केन्द्रीय कार्यसमितिको बैठक यही कार्तिक 21 गते बोलाइएको छ। केन्द्रीय समितिमा के एजेन्डा प्रस्तुत गर्ने र महाधिवेशन कहिले गर्ने भन्ने विषयमा समेत पदाधिकारी बैठकमा छलफल हुनेछ। काङ्ग्रेसले पार्टीको 14औं महाधिवेशन आगामी फागुन 7 गतेदेखि 10 गतेसम्म निर्धारण गरेर सोही अनुसार महाधिवेशन तालिका सार्वजनिक गरे पनि कोरोना भाइरस संक्रमणका कारण महाधिवेशन तालिका प्रभावित भइसकेको छ। संसदीय विकास कोषको रकममा व्यापक अनियमितता भएको पाइएको छ। पोखरी सौन्दर्यकरणका नाममा छुट्याइएको 50 लाख रकममा अनियमितता भएको हो। सो रकम महोत्तरी क्षेत्र नम्बर 3 बाट निर्वाचित समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको संसदीय कोषबाट छुट्याइएको हो। महोत्तरीको एकडारा गाउँपालिका 5 बेहडा गाउँको साहुजी पोखरी निर्माण तथा जीर्णोद्धारका लागि विनियोजन भएको रकम कामै नगरी 50 लाख रुपैयाँ भुक्तानी भएको पाइएको छ। गत आर्थिक वर्ष 2075 र 76 मा पोखरी सौन्दर्यकरण तथा जीर्णोद्धारका लागि गाउँपालिकाले 10,50,000 रुपैयाँमा डिपिआर तयार गरेको थियो। पोखरी निर्माण तथा जीर्णोद्धारका लागि एकडारा गाउँपालिकाले गत असारको भारी वर्षाका बेला राज इन्टरप्राइजेज जलेश्वरलाई 20 दिनमा काम सक्ने गरी ठेक्का कबोल गरेको थियो। पोखरी निर्माणका लागि गाउँपालिकाले सो इन्टरप्राइजेससँग मूल्य अभिवृद्धि कर बाहेक 40,47,893 रुपैयाँमा 2077 असार 8 गते सम्झौता गरेको थियो। सम्झौता अनुसार असार 28 भित्र काम सक्नुपर्ने थियो। ठेकेदारले कामै नगरी 37,08,586 रुपैयाँ भुक्तानी लिइसकेको कोष तथा लेखा नियन्त्रण कार्यालयले जानकारी दिएको छ।
रौतहटमा नियमित विद्युत आपूर्तिको लागि स्थानीय प्रशासन र विद्युत प्राधिकरण बीच 7 बुँदे सहमति भएको छ। जिल्लामा बिना सूचना पटक पटक विद्युत आपूर्ति ठप्प भइरहने समस्या समाधान गर्न रौतहटका सीडीओ इन्द्रदेव यादवको पहलमा सहमति भएको हो। बिना सूचना पटक पटक बत्ती जाने समस्याबारे प्राप्त जनगुनासो व्यवस्थापन गरी आइतबार साँझ जिल्ला प्रशासन कार्यालयमा बसेको संयुक्त बैठकमा 7 बुँदे निर्णय गरिएको छ। विद्युत आपूर्ति प्रभावकारिताको लागि हुकिङ तथा चुहावट नियन्त्रणमा गर्न नेपाल विद्युत प्राधिकरण गौर चन्द्रपुर मौलापुर वितरण केन्द्रले व्यवस्थापन गर्नेछ। विद्युतको तारमा परालको समस्या देखिएकाले किसानलाई धान दाई गर्दा सडक तथा विद्युत तारमा असर नपर्ने गरी कार्य गर्न सञ्चार माध्यमबाट सूचना प्रचार प्रसार गराउनु पर्नेछ। विद्युत तार पोलिङ वा मर्मत सम्भार गर्नु परेमा अग्रिम सूचना जानकारी गराउने र विद्युत अवरुद्ध हुन नदिने सहमति भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता मुकेश चौरसिया हत्या अभियोगमा फरार एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा बिन्दुवासिनी गाउँपालिका 5 पर्सौनीका 35 वर्षीय उक्तम तिवारी रहेका छन्। उनलाई प्रहरीले वीरगञ्ज 16 इनरुवाबाट लुकी छिपी बसेको अवस्थामा आइतबार साँझ पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्सा प्रमुख एसपी गङ्गा पन्तले जानकारी दिनुभएको छ। मुकेशको हत्या मुद्दामा उक्तम तिवारी भनिने निरञ्जन तिवारीमाथि किटानी जाहेरी परेको छ। उक्तमका भाइ चिन्टु तिवारी भनिने शङ्कर तिवारी भने अझै फरार छन्। गत कार्तिक 6 गते बिहिबार झडप हुँदा सामान्य घाइते भएका उक्तम र चिन्टु उपचारको क्रममा प्रहरीलाई झुक्याएर इमर्जेन्सी वार्डबाट आइसियुमा सिफ्ट हुने क्रममा नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पतालबाट फरार भएका थिए। पूर्व सांसद राजकुमार गुप्ता र नेसनल मेडिकल कलेजका प्रबन्धक निर्देशक बसरुद्दिन अन्सारीको सेटिङमा पर्सा प्रहरीको लापरवाहीले यी दुई दाजुभाइ अस्पतालबाट फरार भएको भन्दै आलोचना भएको थियो। मुकेशको हत्यामा पूर्व सांसद गुप्तासहित 12 जनामाथि किटानी जाहेरी दर्ता भए पनि हालसम्म देवा सहनी, हनिफ मिया र उक्तम तिवारी पक्राउ परिसकेका छन् भने 9 जना फरार छन्। पर्सा प्रहरीले सुरुमा जाहेरी दर्ता नगरिदिँदा एक सातासम्म वीरगञ्जमा प्रहरी विरुद्ध प्रदर्शन भएको थियो। पीडित परिवारले जिल्ला सरकारी वकिलको कार्यालयमा निवेदन दिएपछि प्रहरीले मुद्दा दर्ता गरेको थियो। मुद्दा दर्ता भएपछि परिवारजनले शव बुझेर दाह संस्कार गरेका थिए। नेपाली मूलका अमेरिकन मरिन गोजु करातेका खेलाडी उज्जवल ठकुरीलाई सातौं पटक गिनिज वर्ल्ड रेकर्ड प्राप्त भएको छ। आधा दर्जनभन्दा ज्यादा विश्व कीर्तिमान राख्न सफल ठकुरीले नेपाल र नेपालीको नाम विश्वको अगाडि राख्न पाउँदा गर्व लाग्ने बताएका छन्। फेब्रुअरी 2020मा न्युयोर्कमा एउटा खुट्टाले पूर्ण रूपमा घुँडामा 5 केजी तौल राखी 3 मिनेटमा 157 पटक प्रहार गरेपछि उनलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डले 29 फेब्रुअरी 2020मा विश्व रेकर्डको मान्यता दिएको थियो। तर महामारीको कारण ठकुरीले 2020को अक्टोबर महिनाको अन्त्यमा प्रमाणपत्र प्राप्त गरेका थिए। ठकुरीले दशैंको भोलिपल्ट अक्टोबर 27 2020 बिहान 9:45 मिनेटमा आफूले सातौं गिनिज वर्ल्ड रेकर्ड पाएको सार्वजनिक गरेका थिए। उनको विश्व कीर्तिमान सन् 2017 देखि सुरु भएको हो। उनले सेप्टेम्बर 2017मा पहिलो, नोभेम्बर 2017मा दोस्रो, नोभेम्बर 2018मा तेस्रो, सेप्टेम्बर 2018मा चौथो, सेप्टेम्बर 2019मा पाँचौं, फेब्रुअरी 2020मा छैटौं र फेब्रुअरी 2020मै सातौं गिनिज वर्ल्ड रेकर्ड राख्न सफल भएका छन्। काठमाडौँमा जन्मिएका ठकुरी 2 दशकभन्दा अगाडि अमेरिका गएका हुन्। उनले कराते खेल जगतमा लागेर धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जित हासिल गरी विभिन्न पदकहरू प्राप्त गरिसकेका छन्। पर्सामा अत्यन्तै महत्त्वपूर्ण मानिएको वीरगञ्ज ठोरी हुलाकी राजमार्गको काम गुणस्तरहीन भएपछि स्थानीयले विरोध जनाएका छन्। राजमार्ग अन्तर्गत ठोरी गाउँपालिका वडा नम्बर 3 मा पर्ने ढुङ्गो बजार क्षेत्रमा पर्ने सडकमा गरिएको कालो पत्रेको अन्तिम परत लेयर पिच 2 दिन नबित्दै उप्किएपछि स्थानीयले विरोध गरेका हुन्। ठेका सकार गरेको बानिया निर्माण सेवाले दशैंको समयमा स्थानीयहरूलाई झक्याउँदै हतार हतारमा मापदण्ड पालना नगरी कालो पत्रे गरेको कारण काम गुणस्तरहीन भएको स्थानीयले बताएका छन्। स्थानीयहरूका अनुसार सडकको अन्तिम लेयरको काम गुणस्तरहीन भएको कारण सवारी साधन गुड्दा खाल्डो हाल्दै खोसर्दा सडकको अन्तिम लेयर उप्किएको अवस्थामा रहेको छ। हुलाकी सडक निर्माण परियोजनाका प्राविधिकहरूमा अनुसार सडकमा डबल कोट अर्थात् दुई लेयरको कालो पत्रे गर्नुपर्ने छ। पहिलो लेयरभन्दा दोस्रो अर्थात् अन्तिम लेयर निकै मिहिन र एक आपसमा जाम भएको हुनुपर्छ। तर ठोरी क्षेत्रको हुलाकी सडकमा पहिलो लेयरभन्दा दोस्रो लेयर बुरबुराउँदो छिद्र भएको र एक आपसमा जाम नभएको अवस्थामा छ। कालो पत्रेको अन्तिम लेयर पिच गर्ने समयमा मेसिनमा समस्या आउँदा निर्माण कम्पनीले झारो तान्न जबरजस्ती काम गरेको बानिया निर्माण सेवामा कार्यरत एक प्राविधिकले खुलासा गरे। क्षेत्रका बासिन्दाले मुख्यतः फिल्डमा खट्नेहरूकै दोष रहेको भन्दै पर्साका प्रमुख जिल्ला अधिकारी र हुलाकी सडक परियोजनाका अधिकारी फिल्डमा आएर निरीक्षण गर्नुपर्ने साथै दोषीमाथि कारवाही गर्नुपर्ने माग राखेका छन्। कुटपिटबाट मृत्यु भएका सर्लाही रामनगर निवासी महेन्द्र रामको 25 दिन बितिसक्दा पनि दाह संस्कार हुन सकेको छैन। कुटपिटमा संलग्न अभियुक्त सबैलाई पक्राउ गर्नुपर्ने र पीडित पक्षलाई राहत तथा क्षतिपूर्ति पाउनुपर्ने माग गर्दै मृतकका परिवारजन आन्दोलनमा छन्। प्रहरीले घटनाका संलग्न रहेको शङ्कामा 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाइएको छ। मृतक रामका परिवारजनले पक्राउ गरी कारवाही गर्नुपर्ने माग गरेका छन्। गत 21 गते कुटपिटबाट गम्भीर घाइते रामको उपचारको क्रममा नारायणी अस्पताल वीरगञ्जमा मृत्यु भएको थियो। जगन्नाथपुर गाउँपालिकामा ट्र्याक्टर पल्टिएर एकजनाको मृत्यु भएको छ। आइतबार बिहान 10:30 बजे जगन्नाथपुर गाउँपालिका 4बाट धान खरिद गरी वीरगञ्ज लैजाने क्रममा चन्द्रवर्ती खोलाको पुलमा ट्र्याक्टर पल्टिएर जगन्नाथपुर गाउँपालिका 2 लक्ष्मीपुर निवासी 35 वर्ष राम मनोहर शाहको मृत्यु भएको प्रहरी चौकी पाण्डेपुरका प्रसनी आदर्श खतिवडाले बताएका छन्। मृतक शाहले ट्र्याक्टर चलाएको प्रसनी खतिवडाले जानकारी गराएका छन्। विराट मेडिकल कलेजले कोरोना संक्रमणका कारण मृत्यु भएका एक पुरुषको शव 3 दिनसम्म आफन्तलाई दिएको छैन। शनिबार बिहान उपचारको क्रममा मृत्यु भएका विराटनगर 3 का 65 वर्षीय तामाङ थरका पुरुषको शव अस्पतालले आफन्तलाई नदिएको हो। उपचारको क्रममा उठेको बिल अनुसारका रकम तिर्न नसक्दा अस्पतालले शव नदिएको आफन्तले बताएका छन्। एक बोर्डिङ स्कुलमा सवारी चालकको रूपमा कार्यरत ती पुरुषलाई 6 कार्तिकमा विराट मेडिकल कलेजमा भर्ना गरिएको थियो। शनिबार बिहान करिब 8 बजे उनको मृत्यु भएको थियो। भएको पैसा सबै सकियो, अब पैसा छैन, मृतकी छोरीले भनिन्। ऋण खोज्दा पाएन, पैसा नतिरेसम्म अस्पतालले शव दिन भनेको छ। उनका अनुसार अस्पताल भर्ना गर्दा अस्पतालमा 1 लाख रुपैयाँ डिपोजिट गरिएको थियो। घरमा भएको पैसा औषधि खरिदमा सकिएको उनले बताइन्। शनिबार बिहान मृत्यु भए पनि आजसम्म शव ल्याउन पाइएको छैन। उनले भनिन्, धेरै ठाउँ पहल गरियो तर शव निकाल्न सकिएन। अस्पतालले उपचारमा लागेको खर्चमा केही छुट दिएको छ। अस्पतालले 3,84,935 रुपैयाँ बाँकी रहेको र त्यो नबुझाएसम्म शव नदिने बताइएको उनले गुनासो गरिन्। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका र बारा जिल्लाको परवानीपुर गाउँपालिकामा कोरोना भाइरसको अत्यन्तै उच्च जोखिममा रहेका छन्। कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC ले गरेको एक अध्ययन अनुसार पर्साको वीरगञ्ज महानगरपालिका र बाराको परवानीपुर गाउँपालिकामा कोरोना भाइरसको अत्यन्तै उच्च जोखिममा परेका हुन्। वीरगञ्ज र परवानीपुरसँगै नेपालभरिका 47 स्थानीय तह कोरोना भाइरस संक्रमणको उच्च जोखिममा परेका छन्। CCMC को अध्ययन अनुसार 22 स्थानीय तह कोरोना भाइरसको अत्यन्तै उच्च जोखिममा परेका छन् भने 25 स्थानीय तह जोखिममा परेका छन्। त्यसैगरी प्रदेश नम्बर 2 को अस्थायी केन्द्र जनकपुर धाम उपमहानगरपालिका पनि अत्यन्तै उच्च जोखिममा परेको छ। त्यस्तै उच्च जोखिममा परेका प्रदेश नम्बर 2 को धनुषा जिल्लाको मिथिला नगरपालिका, सप्तरीको राजविराज नगरपालिका, सप्तकोशी नगरपालिका र सुलुङ्गा नगरपालिका, सिराहाको सुकीपुर नगरपालिका र लाहान नगरपालिका, महोत्तरीको बर्दिवास नगरपालिका र गौशाला नगरपालिका र सर्लाहीको हरिपुर नगरपालिका रहेका छन्।
सीसीएमसीले मोबाइल एपका आधारमा मानिसको आवतजावतलाई ट्र्याकिङ गरेको थियो। ट्र्याकिङबाट 47 स्थानीय तह कोरोनाको जोखिममा परेको पाइएको हो। दशैंको चहल पहलसँगै यी 47 स्थानीय तहमा कोरोना व्यापक फैलिन सक्ने सीसीएमसीको अनुमान छ। सीसीएमसीले अत्यन्तै उच्च जोखिम र उच्च जोखिममा परेका स्थानीय तहको सूची स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई बुझाइएको छ। तर ती क्षेत्रमा हाल कति संक्रमित देखिएका छन् भन्ने तथ्याङ्कको सूची भने बुझाइएको छैन। जिल्ला प्रहरी कार्यालय लमजुङले अवैध जडीबुटी कारोबार गर्ने 5 जनालाई पक्राउ गरेको छ। 19,32,290 रुपैयाँ बराबरको अवैध जडीबुटी सहित 5 जना कारोबारीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। मनाङबाट बेसी सहर आउँदै गरेको ग 1 ज 7453 नम्बरको पिकअप भ्यानबाट 16 किलो जटामसी, 124 किलो बुकी फुल, 53 किलो धुपीपात, 9 किलो सुनपाती, 13 किलो भोजपत्र गरी 215 किलो जडीबुटी बरामद गरिएको प्रहरी प्रमुख एसपी गङ्गा बहादुर थापाले जानकारी गराइन्। अवैध रूपमा जडीबुटी ओसार पसारमा संलग्न मनाङको नार्पा भूमि गाउँपालिका 2 का 45 वर्षीय लाम्पा छिरिङ्ग लामा र मनाङ डिसियाङ गाउँपालिका 3 की 29 वर्षीय पल्मु लामासहित जीप चालक लमजुङको दोर्दी गाउँपालिका 8 का 31 वर्षीय कर्ण गुरुङलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अवैध जडीबुटी र ओसार पसारमा संलग्न व्यक्ति पक्राउ परेपछि विशेष सूचनाको आधारमा बेसी सहरका दुई घरमा खान तलासी गर्दा बेसी सहर नगरपालिकाका 8 की 44 वर्षीय शान्ता कुमारी तामाङ र 46 वर्षीय मिन बहादुर तामाङ पनि जडीबुटीसहित पक्राउ परेका छन्। गोर्खाका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईलाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वाब परीक्षणको क्रममा 44 वर्षीय प्रजिय भट्टराई दम्पतिमा कोरोना संक्रमण पुष्टि भएको प्रदेश जनस्वास्थ्य निर्देशनालयले जनाएको छ। प्रजिय सहित गोर्खा जिल्लाको 32 जनामा सोमबार कोरोना संक्रमण पुष्टि भएको छ। गोर्खा नगरपालिकाका 10 जनामा, पालुङटार नगरपालिकाका 7 जनामा, अजिरकोट गाउँपालिकाका 7 जना, शहीद लखन गाउँपालिकाका 4 जनामा र आरुघाट गाउँपालिकाका 1 जनामा कोरोना पुष्टि भएको प्रदेश जनस्वास्थ्य निर्देशनालय पोखराले जनाएको छ। मोरङको रङ्गेलीमा पूजाको प्रसाद खाँदा 40 जना स्थानीय बिरामी भएका छन्। रङ्गेली नगरपालिका 7 का पिन्टु दत्तको घरमा शनिबार लगाएको लक्ष्मी पूजाको प्रसाद खाँदा एकै गाउँका 40 जना बिरामी भएका हुन्। कोजाग्रत पूर्णिमाको दिन बङ्गाली समुदायले लक्ष्मी पूजा गर्ने र सो रात जागरण समेत बस्ने भएकाले त्यस दिन छरछिमेक भेला भएर दत्तले बाँडेको पूजाको प्रसाद खाएका थिए। प्रसाद खाने अधिकांश बिरामी भएको र उनीहरूको रङ्गेली अस्पतालमा उपचार भइरहेको अस्पतालले जनाएको छ। पूजाको प्रसाद खाएको 24 घण्टा नबित्दै प्रसाद खानेहरूलाई झाडा पखाला सुरु भएपछि धमाधम अस्पताल आउन थालेको अस्पतालकी मेडिकल अधिकृत श्वेता मण्डलले जानकारी दिइन्। मण्डलका अनुसार प्रसाद खाएकाहरूलाई फुड पोइजन भएको र उनीहरूमा झाडा पखाला, बान्ता, ज्वरो र पेट दुख्ने समस्या देखिएको छ। अहिलेसम्म सोही पूजाको प्रसाद खाएका 40 जना उपचारका लागि अस्पताल पुगेका छन्। अस्पतालमा अन्य बिरामी सहित फुड पोइजनका बिरामी समेत पुगेपछि अस्पतालमा बेड अभावका कारण केहीलाई घरमा नै स्यालाइन पानी चढाउने मण्डलले जानकारी दिइन्। धनुषामा पतिको मृत्यु भएको 5 मिनेटपछि पत्नीको पनि मृत्यु भएको छ। धनुषाको शहीद नगरपालिका 1 कुम्भकर्ण टोलका 91 वर्षीय राम खेलावन यादवको सोमबार बिहान 7:45 बजे मृत्यु भएपछि 7:50 बजे उनकी श्रीमती 88 वर्षीय सुमित्रा देवी यादवको मृत्यु भएको हो। बिहान उठेर नित्य कर्म गरी सँगै पति पत्नीले चिया खाएका थिए। 81 राम खेलावनले आफूलाई छाती दुखेको परिवारजनलाई जानकारी गराएका थिए। लगतै उनका छोरा उपेन्द्र औषधि लिन गए। श्रीमती सुमित्रा हेर्न आइपुगिन्। त्यसको केही समयमै 7:45 बजे राम खेलावनको मृत्यु भयो। श्रीमानको मृत्यु भएको देखेर सुमित्रा देवी पनि अचेत भइन्। 5 मिनेटको अन्तरालमा 7:50 बजे पत्नी सुमित्राको पनि मृत्यु भएको स्थानीय नरेश यादवले बताएका छन्। श्रीमान श्रीमतीको एकै पटक मृत्यु भएपछि स्थानीयहरू आश्चर्यचकित भएका छन्।
महानगरीय प्रहरी बिट कालीमाटी काठमाडौँको डीएसपी हुँ भन्दै फोन मार्फत सर्वसाधारणलाई धम्की दिने एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाही रामनगर गाउँपालिका 6 घर भएका बब्लु झा रहेका छन्। काठमाडौँ महानगरपालिका 10 स्थित मानेश्वरमा बस्दै आएका 41 वर्षीय चन्दु झाले दिएको उजुरीको आधारमा बब्लुलाई आइतबार पक्राउ गरिएको प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिएका छन्। चन्दुलाई बब्लुले आफू महानगरीय प्रहरी बिट कालीमाटी काठमाडौँको डीएसपी बोलेको भन्दै बब्लु झा नाम गरेको व्यक्तिसँग के लफडा हो, तुरुन्त कालीमाटी वृत्तमा आउनु, नआए कारवाही अगाडि बढाउँछु भनेर धम्की दिने गरेको राठौरको भनाइ छ। महानगरीय प्रहरी वृत्त कालीमाटीको नियन्त्रणमा रहेका बब्लु झामाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोरोना संक्रमित बढेपछि जिल्ला सङ्केत व्यवस्थापन समितिले बागलुङ नगरपालिकाको वार्ड नम्बर 1 देखि 4 सम्मका मुख्य बजारमा एक साताका लागि लकडाउन गरेको छ। सोमबार बसेको सर्वपक्षीय र जिल्ला सङ्कट व्यवस्थापन समितिले सुरक्षा समितिलाई निषेधाज्ञा लगाउन पर्ने सिफारिस गरेको छ। सदरमुकाम आसपासमा सबै आइसोलेसन भरिएर होम आइसोलेसनमा समेत संक्रमित राख्नु परेपछि बागलुङ नगरपालिकाले पनि निषेधाज्ञा जारी गरिदिन प्रशासनलाई सिफारिस गरेको छ। बागलुङ उद्योग वाणिज्य सङ्घले निवेदन लेखेर प्रशासन र नगरपालिकालाई लकडाउन गराउन आग्रह गरेका थिए। समितिको तथ्याङ्क अनुसार जिल्लामा 170 सक्रिय संक्रमित छन्। तीमध्ये सबैभन्दा बढी बागलुङ नगरपालिकामा मात्रै 121 सक्रिय संक्रमित छन्। जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार अहिलेसम्म 9,743 जनाको PCR गरिएको छ। तीमध्ये अझै 394 जनाको रिपोर्ट आउन बाँकी छ। संक्रमित मध्ये 48 जना होम आइसोलेसनमा छन्। अब अन्तर्राष्ट्रिय खबर। भारतमा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 82 लाख नाघेको छ। सोमबार भारतको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिलेसम्म भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 82,29,313 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाका कारण 45,230 नयाँ संक्रमित थपिएका छन्। त्यस्तै भारतमा अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 1,22,607 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा 496 जनाको कोरोनाबाट मृत्यु भएको हो। भारतमा अहिलेसम्म 75,44,798 संक्रमित निको भइसकेका छन्। संक्रमित संख्याको आधारमा भारत अमेरिकापछि कोरोनाबाट सबैभन्दा प्रभावित मुलुक हो। अमेरिकामा अहिलेसम्म 92 लाखभन्दा धेरै संक्रमित फेला परिसकेका छन्। मृतक संख्याको आधारमा भने भारत तेस्रो स्थानमा छ। अमेरिकामा अहिलेसम्म कोरोनाको कारण 2,30,000 भन्दा धेरैको मृत्यु भइसकेको छ भने ब्राजिलमा यो संख्या 1,60,000 नाघेको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएलको प्ले-अफ दौडमा रहेको किङ्स इलेभेन पन्जाबलाई चेन्नई सुपर किङ्सले 9 विकेटले पराजित गरेको छ। अबुधाबीमा भएको लिग चरणको आफ्नो अन्तिम म्याचमा आइतबार पन्जाबले दिएको 154 रनको लक्ष्य चेन्नईले 1 विकेटको क्षतिमा 18 ओभर 5 बलमा पूरा गरेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको पन्जाबले 6 विकेट गुमाएर जम्मा 153 रन जोडेको थियो। चेन्नईलाई पराजित गर्न सकेको भए पन्जाबको 14 अङ्क हुने थियो। हारपछि प्लेअफ दौडमा बाहिरिसकेको चेन्नई र पन्जाबको सामना 12-12 अङ्क भएको छ। पन्जाबको पराजयले एक एक म्याच खेल्न बाँकी हुँदा 14-14 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा रहेका रोयल च्यालेन्जर्स ब्याङ्गलोर र दिल्ली क्यापिटल्सलाई भने राहत पुग्ने देखिएको छ। पन्जाबको बहिर्गमनपछि ब्याङ्गलोर र दिल्लीमध्ये एकको हारका बावजुद पनि प्लेअफ सम्भावना जीवित रहन्छ। दुबईमा केही बेरमा सुरु हुने राजस्थान र कोलकाता मध्येको विजेताले पनि 14 अङ्कसहित प्लेअफ सम्भावना जीवित रहनेछ। क्वालिफायरमा पुगिसकेको मुम्बई इन्डियन्सलाई पराजित गर्न सक्दा नेट रन रेट राम्रो रहेको सनराइजर्स हैदराबादको 14 अङ्क हुन्छ। त्यस्तो अवस्थामा समान 14 अङ्क भएका तीमध्ये दुई टिम रन रेटमा आधारमा प्लेअफका लागि छनौट हुनेछन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। महानगरका विद्यालय कार्तिक 23 गतेदेखि खुल्ने। पार्टीको विवादबारे छलफल गर्न देउवाले ढाके पदाधिकारी बैठक।
मुकेश चौरसियाको हत्या अभियोगमा तिवारी पक्राउ, बाँकी फरार अभियुक्त खोज्दै प्रहरी। उज्जवल ठकुरीलाई सातौं पटक विश्व रेकर्डको उपाधि र बालिकाको बलात्कार तथा हत्या प्रयास। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।